आजको क्लासमा क्वेसन नम्बर 4 बाट क्वेसनहरू सल्भ गरी हेर्नेछौँ। अब क्वेसन नम्बर ए को एलएचएसबाट सुरु गर्न जाँदैछु म। फर्स्टमा इक्वल टु, अब यसलाई हामीले नर्मल्ली सामान्य ट्रिक लगाउँ त, यसलाई हामीले यसरी स्प्लिट गर्न सक्छौँ। 1 by cos 2a minus sin 2a by cos 2a। यसरी हामीले स्प्लिट गर्दा बित्तिकै नै हाम्रो एन्सर आएको छ आरएचएसमा भएको। 1 बाई cos 2a भनेको चाहिँ sec 2a हो, sin 2a by cos 2a भनेको चाहिँ tan 2a भयो, जुन हामीलाई प्रुभ गर्नुपर्ने थियो अथवा आरएचएसको भ्यालु आयो, प्रुभ भइहाल्यो। अब क्वेसन नम्बर बीतिर लागौँ। क्वेसन नम्बर बीको म एलएचएसबाट सुरु गर्न जाँदैछु। LHS equal to cos 2a by 1 plus sin 2a। Cos 2a र sin 2a का sin र cos को टर्ममा पनि फर्मुलाहरू छन्, तर हामीलाई जुन आरएचएसमा दिएको भ्यालुहरू हेर्ने हो भने tan a को टर्ममा देख्न सक्छौँ। तसर्थ मैले अब cos 2a र sin 2a को फर्मुला एप्लाई गर्दा tan a को टर्ममा एप्लाई गर्न जाँदैछु। इक्वल टु cos 2a को फर्मुला सुरु गरौँ। Cos 2a को फर्मुला हामीलाई थाहा छ, 1 minus tan square a by 1 plus tan square a भयो, whole by 1 plus sin 2a भनेको छ। Sin 2a को फर्मुला पनि tan को टर्ममा छ, 2 tan a by 1 plus tan square a हुने भयो। त्यस पछाडि न्युमरेटरमा भएको फ्र्याक्सनलाई यत्तिकै छोडिदिउँ। 1 minus tan square a by 1 plus tan square a यत्तिकै छ। अब डिनोमिनेटरको एक्सप्रेसनबाट एलसिएम निकालौँ पहिला। 1 plus tan square a LCM लिइसके पछाडि 1 प्लस tan square एले यो 1 लाई मल्टिप्लाई गर्छ। 1 प्लस tan square एले 1 लाई मल्टिप्लाई गर्दा 1 प्लस tan square a नै हुने भयो, अनि बाँकी टर्म छ हाम्रो 2 tan a। अब यस पछाडि इक्वल टु यो 1 प्लस tan square a र यो 1 प्लस tan square a हामीले क्यान्सल गर्न सक्छौँ। इक्वल टु न्युमरेटरमा बाँकी 1 माइनस tan square a छ, डिनोमिनेटरमा बाँकी 1 plus 2 tan a plus tan square a बाँकी छ। न्युमरेटरबाट हामीले a square minus b स्क्वायरको formula a plus b a minus b apply गऱ्यौँ भने 1 plus tan a 1 minus tan a हुन आउँछ भने डिनोमिनेटरमा चाहिँ 1 प्लस tan a whole स्क्वायरको फर्मुलाको फर्ममा छ। त्यस पछाडिको स्टेपमा एकचोटि फेरि मैले त्यो न्युमरेटरको सबै कपी गर्दैछु, 1 प्लस tan a अनि 1 माइनस tan a। र अर्को कुरा हामीलाई के थाहा छ भन्दा डिनोमिनेटरमा 1 प्लस tan a को होल स्क्वायर दिनुको अर्थ 1 प्लस tan a दुईवटा छन् अथवा 1 plus tan a bracket close फेरि 1 प्लस tan a भनेर लेख्न सक्छौँ। एउटा 1 प्लस tan a ले एउटा 1 प्लस tan a लाई क्यान्सल गर्यो र बाँकी रह्यो 1 minus tan a by 1 plus tan a, जुन हामीलाई चाहिएको थियो। आरएचएस आयो। क्वेसन नम्बर सीतिर लागौँ। LHS equal to 1 plus cos 2a by sin 2a equal to, अब यहाँनिर हामीलाई न्युमरेटरमा cos 2a को फर्मुला युज गर्नुपर्ने हुन्छ। Cos 2a का फर्मुलाहरू हामीलाई थाहा भयो जति लेखौँ त। Cos 2a भनेका फर्मुलाहरू cos square a minus sin square a एउटा यो भयो। अर्को फर्मुला भनेको 1 minus 2 sin square a भयो। अर्को भनेको 2 cos square a minus 1 र अर्को tan को टर्ममा छ 1 minus tan square a by 1 plus tan square a। Cos 2a का चारवटा फर्मुला मध्ये मैले एउटा फर्मुला युज गर्नुपर्छ र यदि हाम्रो एक्सप्रेसनमा 1 भएको देखेका छौँ भने त्यो 1 हटाउन मिल्ने गरी हामीले फर्मुला युज गर्यौँ भने क्यालकुलेसन सजिलो हुन्छ। र यहाँनिर प्लस 1 छ भनेपछि मैले माइनस 1 भएको यो फर्मुला एप्लाई गरेँ भने 1 रिमुभ गर्न सकिन्छ। 1 रिमुभ हुँदा बित्तिकै हाम्रो टर्म सर्ट हुन्छ र एन्सरसम्म छिटो पुग्न सक्छौँ। 1 प्लस cos 2a को formula 2 cos square a minus 1 लगाइदिएँ By sine 2 ए को पनि 2 sine A cos A भन्ने फर्मुला लगाउँदा भयो। माइनस 1 प्लस 1 क्यान्सल भयो। त्यस पछाडि 2 कस स्क्वायर ए भनेको दुईवटा कस ए हो by 2 sine A cos A डिनोमिनेटरमा छ। Cos A cos A cancel भयो, 2 2 क्यान्सल भयो। Cos A by sine A भनेको के हो? कट ए हो, जुन हामीलाई निकाल्नु पर्ने थियो। आरएचएसमा भएको कुरा आयो। अब यसलाई हामीले प्रुभ गर्न सक्यौँ। क्वेसन नम्बर डी सुरु गरौँ एलएचएसबाट। LHS equal to 1 plus sec 2A by tan 2A equal to 1 को 1 भयो, सेक 2A भनेको 1 बाई कस 2A हुने भयो, होल बाई tan 2A भनेको फेरि साइन 2A का मुनि कस 2A हुने भयो, इक्वल टु अब न्युमिरेटरबाट हामीले सिम्प्लिफाई गरौँ। कस 2A plus 1 का मुनि कस 2A हुने भयो, होल बाई साइन 2A का मुनि कस 2A। यो कस 2A यो कस 2A cancel भइसके पछाडि बाँकी के के रहन्छन् हेरौँ त। न्युमिरेटरमा चाहिँ कस 2A plus 1 बाँकी छ भने डिनोमिनेटरमा चाहिँ साइन 2A बाँकी छ। र मैले अगाडि भनिसकेँ, अब हाम्रो यो न्युमिरेटरको एक्सप्रेसनमा 1 छ, यो 1लाई रिमुभ गर्ने हिसाबले हामीले कस 2A को फर्मुला युज गर्यौँ भने हाम्रो एन्सर छिटो आउँछ। तसर्थ मैले कस 2A को 2 cos square A minus 1 भन्ने फर्मुला युज गरेँ अनि प्लस 1 अलरेडी नै छ। साइन 2A भनेको 2 साइन ए कस ए हुने भयो, प्लस 1 माइनस 1 क्यान्सल भयो, equal to 2 cos square A भन्नुको अर्थ दुईवटा कस ए भए by 2 sine A cos A. Cos A cos A cancel, 2 2 cancel, cos A by sine A भनेको के हो? कट ए हो। आरएचएसमा आउनुपर्ने कुरा आयो, प्रुभड। अब ई नम्बरतिर लाग्छौँ। E number LHS equal to cot A minus tan A by cot A plus tan A equal to cot A भनेको 1 बाई tan A भयो, माइनस tan A जस्ताको तस्तै बाई फेरि कट ए भनेको 1 बाई tan A अनि प्लस tan A भयो। त्यस पछाडि हेरौँ माथि न्युमिरेटरमा सिम्प्लिफाई गरौँ त 1 minus tan square A by tan A हुने भयो। हामीले tan A LCM ल्याएर सिम्प्लिफाई गऱ्यो भने त्यो फर्ममा आउँछ। त्यस्तै डिनोमिनेटरबाट हामीले tan A LCM लिएर सिम्प्लिफाई गऱ्यो भने 1 प्लस tan square A का मुनि tan A हुने भयो। यो tan A यो tan A cancel गर्न सक्छौँ। क्यान्सल गरिसके पछाडि बाँकी रहेका एक्सप्रेसनहरू लेखौँ। 1 माइनस tan square A भनेको न्युमिरेटरको भयो, डिनोमिनेटरमा 1 प्लस tan square A छ र जुन अहिले भर्खरै आएको यो कम्प्लिट एक्सप्रेसन छ यो भनेको फेरि cos 2A को फर्मुला हो। cos 2A आयो इक्वल टु RHS proved. अब F नम्बरको प्रुफतिर लागौँ। LHS equal to cosec 2A plus cot 2A हामीलाई दिएको छ। cosec 2A भनेको 1 बाई sin 2A हुन्छ, cot 2A भनेको चाहिँ cos 2A का मुनि sin 2A हुने भयो, इक्वल टु sin 2A LCM आयो। एलसिएम लिइसके पछाडि न्युमिरेटरमा 1 प्लस cos 2A हुने भयो। अब यो 1 हट्ने हिसाबले मैले फर्मुला युज गर्दाखेरि cos 2A को formula 2 cos square A minus 1 लगाउनु पर्ने हुन्छ, बाई sin 2A भयो। 1 1 क्यान्सल गरौँ, त्यस पछाडि 2 cos A फेरि अर्को cos A हुने भयो, बाई sin 2A भनेको 2 sin A cos A। Cos A cos A cancel, 2 2 cancel, cos A by sin A बाँकी छ, त्यो भनेको cot A हो। आरएचएसमा भएको कुरा आयो, यसलाई हामीले अब प्रुफ भनेर लेख्न सक्यौँ। र जी नम्बरलाई हेरौँ। LHS equal to sin 2A plus Sin A whole by 1 plus cos A plus cos 2A equal to sin 2A को फर्मुला एप्लाई गर्न चाहन्छु। 2 sin A cos A formula भयो, sin A जस्ताको तस्तै। डिनोमिनेटरमा पनि मैले यो cos 2A को फर्मुला युज गर्न जाँदाखेरि यो 1 हट्ने हिसाबले मैले फर्मुला युज गर्न जाँदैछु। 1 प्लस cos A त्यही कपी गरेँ र cos 2A भनेको 2 cos square A minus 1 हो। माइनस 1 प्लस 1 क्यान्सल भइहाल्यो। इक्वल टु न्युमेरेटरबाट हेरौँ त sin A common आउँछ। sin A common आएपछि बाँकी चाहिँ 2 cos A plus 1 हुने भयो। डिनोमिनेटरमा पनि यो दुईवटा टर्मबाट हामीले cos A common पाउँछौँ। Cos A common आइसके पछाडि 1 प्लस 2 cos A नै हुने भयो। यो र यो क्यान्सल भयो। हाम्रो बाँकी रहेको चाहिँ sin A by cos A छ। sin A by cos A भनेको tan A भयो। त्यो भनेको आरएचएसमा आउनुपर्ने कुरा आयो। प्रुभ्ड। ल अब क्वेसन नम्बर एच तिर लागौँ। एच नम्बरमा मैले पहिला यो sin 2A को फर्मुलाबाट सुरु गर्न चाहेँ। sin 2A को फर्मुला चाहिँ 2 sin A cos A हुन्छ। अब यसलाई हेर्दाखेरि यहाँनिर जुन एङ्गल 2A छ त्यो 2A चाहिँ यहाँनिर A भएको छ, यहाँ पनि A भएको छ अथवा 2A को हाफ भएको छ। त्यो हिसाबबाट मान्ने हो भने यदि मैले यहाँ sin 4A भनेर लेखेँ भने 4A को हाफ त 2A हुन्छ। तसर्थ मैले 2 sin 2A cos 2A भनेर पनि मैले यसरी फर्मुला नयाँ बनाउन सक्छु। अब म यही फर्मुला युज गर्न जाँदैछु एलएचएसमा। LHS equal to 2 sin 2A plus sin 4A by 2 sin 2A minus sin 4A भयो इक्वल टु 2 sin 2A जस्ताको तस्तै कपी गरेँ र प्लस sin 4A को ठाउँमा फेरि मैले 2 sin 2A cos 2A भन्ने फर्मुला एप्लाई गरिदिएँ। डिनोमिनेटरमा हेरौँ 2 sin 2A minus sin 4A भनेको फेरि अगाडिकै फर्मुला भयो, 2 sin 2A cos 2A भयो। अब न्युमेरेटरबाट कमन लिन सक्छौँ हामीले। यहाँनिर 2 sin 2A common आइसके पछाडि 1 प्लस cos 2A हाम्रो न्युमेरेटरमा बाँकी हुन्छ। डिनोमिनेटर पनि हेरौँ, 2 sin 2A नै कमन आएपछि 1 माइनस cos 2A चाहिँ डिनोमिनेटरमा बाँकी हुने भयो। यो 2 sin 2A 2 sin 2A cancel भयो र फेरि पनि 1 प्लस म cos 2A को formula 2 cos square A minus 1 apply गरेँ बाई 1 माइनस यहाँनिर चाहिँ cos 2A को फर्मुला मैले 1 माइनस 2 sin square A को एप्लाई गरेँ, किनकि मैले चाहिँ 1 1 क्यान्सल गर्नु छ, तसर्थ मैले यसरी फर्मुला युज गरेको हुँ। यो दुईवटा 1 क्यान्सल भइसके पछाडि न्युमेरेटरमा चाहिँ 2 cos square A बाँकी छ भने डिनोमिनेटरमा 1 माइनसले मल्टिप्लाई गर्दाखेरि यो हुने भयो। यहाँ पनि 1 1 क्यान्सल भयो। त्यस पछाडि यो 2 2 पनि क्यान्सल गर्ने हो भने cos square A by sin square A बाँकी रहन्छ। Cos square A by sin square A भनेको कट स्क्वायर A हुन आउँछ, जुन हामीले आरएचएसमा निकाल्नु पर्ने थियो। प्रुफ भयो। Question number I, LHS equal to 1 plus sin 2A minus cos 2A whole by 1 plus sin 2A plus cos 2A। अब यो एक्सप्रेसनमा अथवा यो एलएचएसमा पनि मैले जुन न्युमरेटर र डिनोमिनेटरमा 1 1 देखेको छु, यिनीहरूलाई मैले पहिला हटाउने कोसिस गर्नेछु। त्यो हटाउनको लागि म cos 2A को फर्मुला युज गर्छु। फर्स्टमा 1 plus sin 2A minus cos 2A को मैले 1 माइनस 2 sin square A भन्ने फर्मुला एप्लाई गरेँ by 1 plus sin 2A plus cos 2A को चाहिँ 2 cos square A minus 1 भन्ने फर्मुला एप्लाई गरेँ। त्यस पछाडि न्युमेरेटरमा 1 प्लस sin 2A माइनसले भित्र मल्टिप्लाई गर्दाखेरि minus 1 plus 2 sin square A हुने भयो भने डिनोमिनेटरमा चाहिँ यो माइनस 1 र प्लस 1 क्यान्सल गरिसके पछाडि Sine 2A plus 2 cos square A बाँकी हुने भयो। अब न्युमिरेटरमा पनि माइनस वान र प्लस वान क्यान्सल गर्न सक्छौँ। त्यस पछाडि हेरौँ, साइन टु ए बाँकी छ, साइन टु ए को फर्मुला एप्लाई गरिदिउँ, 2 sine A cos A हुने भयो अनि प्लस 2 साइन स्क्वायर ए बाँकी नै छ, होल बाई फेरि साइन टु ए को formula 2 sine A cos A plus 2 cos square A equal to न्युमिरेटरबाट 2 sine A common निकाल्न सक्छौँ। कमन झिकिसके पछाडि cos A plus sine A चाहिँ ब्राकेटमा बाँकी हुने भयो। तल हामीले 2 कस ए कमन निकाल्न सक्छौँ, sine A plus cos A बाँकी हुने भयो। यो ब्राकेटभित्रका सम्पूर्ण भ्यालुहरू चाहिँ क्यान्सल गर्न सक्यौँ। इक्वल टु 2 2 क्यान्सल भयो, sine A by cos A भनेको फेरि के भयो, ट्यान ए भयो, जुन हामीले निकाल्नु पर्ने थियो आरएचएसमा आइसक्यो, प्रुफ्ड। अब जे नम्बर हेरौँ, आजको क्लासको लास्ट क्वेसन हो यो। एलएचएसबाटै सुरु गर्छु यसलाई पनि। LHS equal to sine A minus under root 1 plus sine 2A छ, whole by cos A minus under root 1 plus sine 2A equal to sine A को साइन ए नै भयो माइनस अन्डर रुट यो वानलाई मैले अब sine square A plus cos square A लेख्न पाउँछु अनि प्लस साइन टु ए भनेको फेरि के भयो, 2 साइन ए कस ए हुने भयो, whole by cos A minus under root यो वानमा पनि मैले sine square A plus cos square A लेख्न पाउने भएँ, प्लस साइन टु ए भनेको त 2 साइन ए कस ए नै हो, equal to sine A minus under रुटभित्र हामीले हेरौँ त राम्रोसँग त्यहाँ तिनवटा टर्महरू देख्न सक्छौँ। ती टर्मबाट हामीले साइन ए प्लस कस ए को होल स्क्वायरको फर्मुला देख्न सक्छौँ। Cos A minus under root यसमा पनि हामीले त्यही नै कुरा देख्न सक्छौँ, sine A plus cos A को होल स्क्वायरको फर्मुला टु। अब यो स्क्वायरले यो रुट क्यान्सल गर्छ, तल पनि स्क्वायरले रुट क्यान्सल गर्छ। क्यान्सल गरिसके पछाडि साइन ए माइनसले भित्र मल्टिप्लाई गर्दा minus sine A minus cos A हुने भयो भने डिनोमिनेटरमा पनि कस ए माइनसले भित्र मल्टिप्लाई गर्दा minus sine A minus cos A नै हुने भयो, इक्वल टु माथि माइनस साइन ए र प्लस साइन ए क्यान्सल भयो भने तल डिनोमिनेटरमा कस ए र माइनस कस ए क्यान्सल भयो, न्युमिनेटरमा बाँकी माइनस कस ए छ, डिनोमिनेटरमा बाँकी छ minus sine A, minus minus again cancel अथवा प्लस भयो भनौँ, cos A by sine A भनेको के भयो, कट ए भयो, जुन हामीलाई आरएचएसमा निकाल्नु पर्ने थियो, आइसक्यो, प्रुफ्ड। भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद।